सरकारले राजस्व जति उठाउँछ सार्वजनिक खर्च त्योभन्दा बढी छ। खर्च धान्न ऋण लिनुको विकल्प छैन। सार्वजनिक ऋणको आकार 17 खर्ब नाघिसकेको छ। विकास निर्माणका काम ऋण बिना अगाडि बढाउन सक्ने स्थिति छैन। सरकारले नै गठन गरेको आयोगले सत्तारूढ दलका कार्यकर्तालाई जागिर दिने प्रयोजनका लागि जथाभावी रूपमा संयन्त्र खडा गरेका कारण सार्वजनिक खर्च बेसरी बढेकाले त्यस्ता संयन्त्रको औचित्यमाथि प्रश्न उठाउँदै खारेज गर्न सुझाव दिएको थियो। तर सरकार त्यस्ता संयन्त्रमा कार्यकर्ताको भर्ती बढाएर राज्यकोषमा भार पार्न तल्लीन छ।
चैत 17 गते प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले न्यूनतम पारिश्रमिक निर्धारण समिति र 43 जिल्लामा राष्ट्रिय भूमि आयोगका अध्यक्ष नियुक्त गर्यो। नियुक्ति पाउनेहरू सबै सत्तारूढ दलका कार्यकर्ता हुन्। विषय सत्तारूढ दलका कार्यकर्ताले नियुक्ति पाउनै हुँदैन भन्ने होइन। आफैले नै गठन गरेको सार्वजनिक खर्च पुनरावलोकन आयोगले खारेज गर्न सुझाव दिएका संयन्त्रमा नियुक्ति दिएर सार्वजनिक खर्च बढाइयो भन्ने हो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र विभागबाटै काम हुन सक्ने भएकाले आयोगले पारिश्रमिक निर्धारण समितिलाई खारेज गर्न भनेको थियो। हुन पनि त्यो समितिको कुनै कोणबाट पनि औचित्य देखिँदैन। 3 महिना अघि सरकारले उपाध्यक्ष नियुक्त गरेको राष्ट्रिय युवा परिषद पनि आयोगले खारेज गर्न भनेको संयन्त्र हो। सरकार भने आयोगले खारेज गर्न भनेका एकपछि अर्को संयन्त्रमा कार्यकर्तालाई जागिर दिएर ढुकुटी रित्याउन उद्यत छ। राष्ट्रिय भूमि आयोगमा थप 43 जिल्ला अध्यक्षको नियुक्तिको पनि कुनै उपादेयता छैन। अघिल्लो सरकारले एमालेका कार्यकर्तालाई जागिर दिएको थियो भने अहिले काङ्ग्रेस र माओवादीका कार्यकर्ताले सरकारी सुविधा पाएका छन्।
युवाका क्षेत्रमा चाहिँ भएका कतिपय संस्थाहरूलाई हामीले एकै ठाउँ मर्ज गरेर पनि लान सकिन्छ, हैन। युवाका कार्यक्रम, युवाको बजेटलाई एकीकृत गरेर एकै ठाउँ गरियो भने एकातिर कतिपय खर्च पनि घट्ला, अर्कोतिर हामीले परिणाम पनि अलिक ठोस ढङ्गले पनि निकाल्न सक्छौँ। त्यसैले गर्दाखेरि त्यस दिशामा हामीले बहसै नभएको पनि होइन, बहस त्यो छ।
अर्थविद दिल्लीराज खनाल अध्यक्ष रहेको आयोगले करिब एक वर्षको समय लगाएर प्रतिवेदन तयार पारेको थियो, जसमा 77 जिल्लामै संयन्त्र रहेको राष्ट्रिय युवा परिषददेखि राष्ट्रिय दुग्ध विकास बोर्डलाई खारेज गर्न सुझाव दिएको थियो। कपास विकास समितिलाई त आयोगले असान्दर्भिक र अनावश्यक भनेको थियो, तर समितिले खारेज गर्न भनेका करिब 40 संयन्त्रमध्ये सरकारले एउटै खारेज गरेको छैन। कतिपय संयन्त्रका कर्मचारी र पदाधिकारीले काम बिनै तलब पकाइरहेका छन्।
मुख्य बजार भनेको हाम्रो उद्योगहरू बन्द भइसकेपछि समितिलाई समस्या आयो अलिकति बजारमा। अब बजार खोज्नुपर्ने भयो, जुन अब फुटकर बिक्री गर्नुपर्ने भयो हामीले, जस्तै व्यापारीहरूलाई जुन अब कपडा बनाउनको लागि जुन मेन उद्देश्य यसको त कपास विकास समितिले उत्पादन गरेको कपासलाई कपडा बनाउने र कच्चा माल आपूर्ति गर्ने उद्योगहरूलाई र आयात प्रतिस्थापन गर्ने कपासको मूल मुख्य उद्देश्य यसको यो थियो। बिस्तारै कपास खेतीमा अलिकति किसानहरूको रुचि पनि घट्दै गयो र कपास कम पनि हुँदै गयो।
अनावश्यक र औचित्यहीन संयन्त्र खारेज गर्नुको साटो जथाभावी नियुक्तिले सार्वजनिक खर्च भने बढेको बढै छ। देशमा पूर्वाधारका ठूला आयोजनामा लगानी बढाउनु पर्ने आवश्यकता भए पनि सरकारले लगानी बढाउन सकेको छैन। पछिल्ला 5 वर्षमा चालु खर्च 8 खर्ब 3 अर्बबाट 31% बढेर 10.5 खर्ब नागेको छ। तर विकास बजेट 3 खर्ब 35 अर्बबाट 4 खर्ब पनि पुगेको छैन। आर्थिक वर्ष 2076-77मा 4 खर्ब 8 अर्ब विनियोजन गरिएकामा खर्च नगरेर त्यसपछिका वर्षमा घटाइयो। चालु र पुँजीगत खर्चको स्थिति यो आँकडाले स्पष्ट देखाउँछ। चालुतर्फको खर्च सेना, प्रहरी, कर्मचारी र पदाधिकारीको तलब भत्ता सुविधा, इन्धन, कार्यालय भाडामा जान्छ। अहिले चालु खर्चकै लागि राजस्वले नधानेर ऋण लिनुपर्ने बाध्यता छ। सार्वजनिक ऋणको आकार 17 खर्ब नागिसकेको छ। खर्च कटौतीका लागि आयोगले सरकारी कार्यालयको सङ्ख्या 4100बाट 3500मा झार्न भनेको थियो, तर यो सुझाव प्रतिवेदन अर्थ मन्त्रालयको दराजमा लुकाएर राखिएको छ। सार्वजनिक खर्च पुनरावलोकन आयोगले राष्ट्रिय युवा परिषद जस्ता संरचना खारेज गर्न सुझाव दिएको थियो। आयोगको सिफारिस अनुसार यस्ता संरचनाहरू खारेज नहुँदा राज्यको चालु खर्च धान्नै नसक्ने गरी बढिरहेको छ। क्यामेरामा विष्णु थापाका साथ अक्षर काका, ग्यालेक्सी फोके, सानोठिमी, भक्तपुर।
सार्वजनिक खर्च पुनरावलोकन आयोगले दलका कार्यकर्ता पाल्न गठन गरिएका संयन्त्रलाई औचित्यहीन भनेर 2 वर्षअघि खारेज गर्न भनेको थियो। तर प्रतिवेदन कार्यान्वयन नगर्दा त्यस्ता संयन्त्रमा 10 अर्ब रुपैयाँ भन्दा बढी खर्च भइरहेको छ।
आयोगले सडक बोर्ड खारेज गर्न सिफारिस गरेको थियो। बोर्डको काम भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालय र सडक विभागबाटै गराउन सकिने निष्कर्षमा आयोगले खारेज गर्न भनेको हो, तर सरकारले खारेज गरेको छैन। बोर्ड 7 अर्ब 25 करोड रुपैयाँ बैंकमा राखेर ब्याज खाइरहेको छ। सहरी विकास मन्त्रालय अन्तर्गतको नगर विकास कोष खारेज गर्न आयोगले दिएको पनि सरकारले सुनेको छैन। कोषसँग यो आर्थिक वर्ष 27 करोड रुपैयाँ बजेट छ। खारेजी गर्न सिफारिस गरिएको अर्को निकाय हो व्यापार तथा निकासी प्रवर्धन केन्द्र। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको केन्द्रसँग यो आर्थिक वर्ष 25 करोड 49 लाख रुपैयाँ बजेट छ। आयोगले ग्रामीण खानेपानी तथा कोष विकास समिति खारेज गर्न दिएको सुझाव कार्यान्वयनमा आएको छैन। योसँग यसपालि 13 करोड 71 लाख रुपैयाँ छ। खर्च कटौतीका लागि खारेज गर्न भनिएको अर्को निकाय राष्ट्रिय सहकारी विकास बोर्ड हो, तर खारेज नगरी यसका नाममा वार्षिक 12 करोड खर्च गर्ने काम भइरहेको छ। मन्त्रालयबाटै गर्न सकिने कामका लागि अनावश्यक रूपमा गठन गरिएको निष्कर्षमा आयोगले राष्ट्रिय युवा परिषदलाई खारेज गर्न भनेको थियो, तर सरकारले टेरेन, बरु 10 करोड 3 लाख रुपैयाँ बजेट दिइएको छ। खारेज गर्नुपर्ने सूचीमा रहेको भूमिगत जलस्रोत विकास समितिले वर्षेनी 8 करोडमाथि खर्च गर्दै आएको छ। केन्द्रीय र जिल्ला बाल कल्याण समिति पनि खारेज गर्नुपर्ने सूचीमा थिए। अहिले बाल कल्याण समिति त छैन, तर यसको नाम बदलेर राष्ट्रिय बाल अधिकार परिषद राखी यसमा एमालेका कार्यकर्तालाई नियुक्ति दिइएको छ। यसले अहिले 8.5 करोड बजेट चलाउँछ। यस्तै आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठान खारेज गर्न आयोगले दिएको सुझाव नमानेर सरकारले यो संस्थाका नाममा 6 करोड 38 लाख रुपैयाँ अनावश्यक रूपमा खर्च गरिरहेको छ। सङ्घीय मामिला मन्त्रालय मातहत रहेको स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान औचित्यविहीन भए पनि सरकारले खारेज गर्न मानेको छैन। खारेजीको सूचीमा परेको राष्ट्रिय दुग्ध विकास बोर्डमा दलकै कार्यकर्ताले नियुक्ति लिएर वार्षिक 6 करोड भन्दा बढी बजेटमा रजाई गर्दै आएका छन्। प्रेस काउन्सिललाई खारेज गर्न दिइएको सुझाव कार्यान्वयन भएको छैन। सत्तामा पुग्ने दलले न्यूनतम पारिश्रमिक निर्धारण समितिका नाममा पालो पालो कार्यकर्ता पाल्दै आएका छन्। बिउ प्रवर्धन तथा गुण नियन्त्रण कार्यक्रम खारेज गर्नुको साटो यसका नाममा वार्षिक करिब 3 करोड रुपैयाँ खर्च गरिँदै आएको छ। केही काम नभएको कपास विकास समितिलाई पनि सरकारले जीवित राखेको छ। सिँचाइ मन्त्रालय मातहतको सिँचाइ संस्थागत विकास कार्यक्रम खारेज गर्न दिएको सुझाव बेवास्ता गरेर सरकारले औचित्यहीन रूपमा 2 करोड 34 लाख रुपैयाँ खर्च गरिरहेको छ। उद्योग मन्त्रालय मातहतको औद्योगिक व्यवसाय विकास प्रतिष्ठान पनि खारेजीकै सूचीको संस्था हो।
यसैबीच सार्वजनिक खर्च पुनरावलोकन आयोगले के के सुझाव दिएको थियो र सरकारले के के कार्यान्वयन गर्यो भनेर आयोगका अध्यक्ष तथा अर्थविद डिल्लीराज खनालसँग कुराकानी गरेका छौँ।
सङ्घीयताका कारणले प्रदेश र स्थानीय तहमा धेरै तपाईँको कार्यक्रमहरू जिम्मेवारीहरू गएका कारणले गर्दाखेरि त्यो दायित्व केन्द्रमा घट्ने हुन्छ। त्यसो भएको हुनाले पनि केन्द्रमा तपाईँले यो मन्त्रालयहरू पनि 15-16 वटा भन्दा बढी नगराउनुहोस्, विभागमा कटौती गर्नुहोस्, शाखा प्रशाखाहरू जुन विस्तार गरिएका छ त्यसलाई चाहिँ तपाईँले धेरैलाई चाहिँ खारेज गर्नुहोस्, होइन? खारेज गर्ने र कतिपय केन्द्रमा सञ्चालित जुन कार्यक्रमहरू छन् जो होल्ड गरेर राखिएको छ तिनलाई चाहिँ प्रदेश र स्थानीयमा पठाउनुहोस्। र अनि अर्को चाहिँ विभिन्न कोषहरू, होइन, बोर्डहरू, समितिहरू खास उद्देश्यका लागि अथवा एकछिनको लागि चाहिँ मान्छेहरू भर्ना गर्ने, होइन, हिसाबले, राजनीतिक हिसाबले जुन किसिमको गर्ने गरिएको छ त्यसले चाहिँ अरबौँ रुपियाँको चाहिँ व्यय भार बढाएर लिएर जाने चाहिँ त्यो किसिमको खतरा देखिएको छ। त्यसो भएर त्यहाँ पनि होइन मन्त्रालय विभागदेखि लिएर यी हरू कटौती गर्नुहोस्। र अनि तेस्रो चाहिँ हामीले के भनेको थियौँ भने सामाजिक सुरक्षाको खर्च जसरी बढिरहेछ, सरकारको एउटा सामाजिक दायित्व, अझ हामी त संविधान तह पनि आर्थिक सामाजिक अधिकारका कुराहरूलाई हामी सुनिश्चित गर्ने भनेका छौँ। त्यसो भएको हुनाले पनि जो सबभन्दा जोखिममा बाँच्न पर्ने वर्ग अथवा समुदाय छ तिनलाई चाहिँ अलि मोर लक्षित हिसाबले सामाजिक सुरक्षाको कार्यक्रमलाई चाहिँ लिएर अगाडि बढाएर लिएर जाने, बरु विस्तार गरेर लिएर जाने, तर सँगै दोहोरो तेह्रो होइन, कसले पाउने कसैले नपाउने जुन किसिमको एउटा व्यथितिपूर्ण परिपाटी छ त्यसलाई चुस्त दुरुस्त गरेर त्यहाँ पनि तपाईँले चाहिँ खर्च कटौती गर्ने।
बजेट विनियोजन र वितरणको आँकडाले कुनै पनि मुलुकको प्राथमिकतालाई इङ्गित गर्छ। हरेक वर्ष सरकारले यी दुई शीर्षकमा छुट्याउने बजेटले नै दीर्घकालसम्म मुलुकको भविष्य निर्धारण गर्छ। यो आर्थिक वर्ष नेपालको चालु खर्च विकास खर्चभन्दा 3 गुणा बढी छ। विकासका लागि छुट्याइएको बजेट खर्चको अवस्था पनि उराट लाग्दो छ। नेपाल सधैँ परनिर्भर र अविकसित रहिरहनुमा यही प्रवृत्ति कारक हो। अर्कातिर सबैभन्दा बढी विनियोजित चालु खर्चको ठूलो हिस्सा विभिन्न संयन्त्रको नाममा कार्यकर्ता र आसेपासे पाल्नमै खर्च भइरहेको छ। सरकारी ढुकुटीमा रमाइरहेका त्यस्ता संयन्त्र खारेज गर्दै पुँजीगत बजेट खर्चमा ध्यान दिने हो भने विकास धेरै टाढा छैन।